दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म कल्लु हिमाल अनलाइन टिभीमा। दर्शकवृन्द, आज हामी धरानमा श्रमको यो श्रम मैदानमा छौँ र दर्शकवृन्द, आजको यो श्रम मैदानमा कति श्रमदाताहरू आउनुभयो र कहाँ कहाँबाट आउनुभयो भन्ने कुराहरू हामी यहाँ प्रत्यक्ष कुराकानी गर्नेछौँ र विशेष गरेर यहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँसँग म प्रत्यक्ष कुराकानी गर्नेछु र उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्कार, तपाईँको नाम भनिदिनुहोस् त।
नमस्कार। कमला लिम्बू।
आज धरानको यो मेयर हर्क साम्पाङको यो अभियानमा यति धेरै जोडिनु भएको छ आजको दिन मात्र, कहाँ कहाँबाट आउनुभयो होला दिदी? तपाईँलाई थाहा भएअनुसार बताइदिनु न।
मलाई थाहा भए अनुसार चाहिँ आज धरानवासी नै धेर देखेँ। केही मात्रामा चाहिँ बाहिरबाट पनि आउनुभएको छ होला, तर हामी धरानवासी नै धेरै छौँ।
धरानवासी नै? हजुर। लगभग यहाँ त 500भन्दा माथि जस्तो देखियो नि।
500, 700, 800 जान्छ होला, आउने क्रम जारी छ बाटोमा, होइन?
त्यही त, 500भन्दा बढी नै मैले पनि यहाँनिर अन्दाज गरेँ। मैले अब यहाँनिर भिडियो लिइराख्दाखेरि। अनि दिदी तपाईँलाई कस्तो लाग्छ नि यसरी यति धेरै श्रमदाताहरू चाहिँ होइन जोड्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
होइन, अब आफ्नो देश हो, आफ्नो गाउँठाउँ हो, अब यसरी श्रमदानबाट नै धेरै विकास भइरहेको देख्छु म चाहिँ, होइन।
हजुर हजुर,
मलाई चाहिँ यस्तो गर्दा चाहिँ धेरै खुसी लाग्छ, राम्रो लाग्छ।
खुसी लाग्छ है।
हजुर।
जस्तै अब मेयर साहबको फ्यानको कुरा गर्ने हो भने त नेपाल अधिराज्यदेखि लिएर देश विदेशमा होइन धेरै ठाउँमा छ नि त होइन, छ नि।
हजुर हजुर, हो।
मैले चाहिँ मेयर साहबको फ्यान चाहिँ विदेशबाट एकचोटि कहाँबाट पनि आउनुभएको थियो भने युकेबाट पनि आउनुभएको थियो। तपाईँलाई थाहा छ यो कुरा?
होइन, उहाँको फ्रेन्डहरू त एकदमै धेरै छ नि। मेरो
हजुर
फ्यामिली ट्याक्कै बाहिर हुनुहुन्छ, जस्तै मामा, काका, छोराछोरी, भाइ बहिनीहरू, मेरो फ्रेन्डहरू, उहाँको फ्रेन्ड हुनुहुन्छ धेरै, र केही खानामा सहयोग पनि उहाँहरूले गरिराख्नु भएको छ, होइन।
हजुर हजुर, हजुर हजुर, धेरै नै।
खानापिनामा उहाँहरूले हरेक अब यहाँको मेन अब यसमा चाहिँ किन भने उहाँहरूले सहयोग गरेको भने विकास क्या, अब धरान चाहिँ बनाउनै भएको, अब कति कुरा बोल्नु पर्यो, होइन।
हजुर हजुर,
उहाँले अब जे गरे भए पनि, होइन, आफू पनि बस्नुहुन्न, होइन, उहाँ कर पनि लाउनुहुन्न, उहाँले एउटा आवाज मात्रै उठाउनुहुन्छ, तर धरानवासी सबै नै आएको देख्छु, खुसी लाग्छ।
हजुर हजुर, हो हो, आवाज चाहिँ जे होस् बुलन्द छ उहाँको होइन,
त्यति मात्रै हो, उहाँले कसैलाई आउनै पर्छ भनेर भन्नुहुन्न, भन्ने छैन, आएर गर्नै पर्छ भन्ने पनि छैन, आउनुहोस्, देश विकास गरौँ नै भन्नुहुन्छ।
आएर गर्नै पर्छ भन्ने चाहिँ होइन नि त होइन? हजुर
र मलाई उहाँको अब कामहरू, अब उहाँको यस्तो विचार देखेर अब म पनि उहाँलाई पहिले चिन्दिनँ थिएँ, होइन, जस्तो उहाँले काम गर्नु थालेपछि मात्रै चिनेको हो।
हजुर, हजुर। कति कति समयदेखि तपाईँले चिन्न थाल्नुभयो यो? जब निर्वाचनमा चाहिँ होइन अब चयन भएर आइसक्नु भएपछि त तपाईँले चिन्नुभयो, त्योभन्दा अगाडि चिन्नु भएको थिएन नि त?
मैले सुनेको उहाँले अब एउटा, होइन, विकास गर्नुहुने हाम्रो यहाँ अब, होइन, मेयरज्यू आउनुहुँदैछ अरे धरानमा, दिनुपर्छ भनेर मैले उहाँले आवाज भाषणहरू गर्नुहुन्थ्यो अरे, मैले त्यो देखेको पनि थिइनँ।
हजुर हजुर। ठ्याक्कै कति समयदेखि चाहिँ चिन्नुभयो?
ठ्याक्क भन्दाखेरि उहाँको चुनाव हुने बेलामा चाहिँ अब सबैजनाले उहाँ छ अरे एकजना व्यक्ति, मान्छे देखेको छुइनँ, फला फला लौरोमा दिनुपर्छ अरे भन्नुभएर मान्छे देखेको छैन, जनताबाट गुन्जेर आएको कारणले दिएकै हो, त्यहाँबाट चिनेको हो।
ए हो,
अब त्यहाँबाट
चिन्दै जाँदाखेरि त भिजन भएको व्यक्ति रहेछ होइन?
जस्तो जति हामीले उहाँले आएर विकास गर्छ भन्ने धेरै हामीले सुन्यौँ आवाज, होइन, र त्यो सोचेको भन्दा पनि उहाँले अझ धेरै काम गर्नुभयो।
हजुर हजुर, धेरै है,
हामी धरानवासी एकदम खुसी छौँ उहाँसँग, खुसी छौँ।
खुसी हुनुहुन्छ। के छ अहिले धरानको परिस्थिति? मतलब मानौँ अहिले उहाँ चुनाव जितेर आइसकेको समय कति, 2.5 वर्ष भयो नि होइन?
अढाई भयो।
2.5 वर्ष, अब मानौँ 2.5 वर्ष मात्र छ उहाँको कार्यकाल भनेको। अब त्यो कार्यकाल सकेपछि त फेरि पुनः अब निर्वाचन हुन्छ नै होइन?
हजुर।
त्यो निर्वाचनमा फेरि पनि उहाँलाई जिताउने के छ यो चाहिँ तपाईँहरूको
अब विकास गरिराख्नु भएको छ, जिताउनु पर्छ नि त, होइन।
विचारहरू चाहिँ? हजुर
अब एकचोटि फेरि त्यतिखेरसम्म त हाम्रो धरान पनि धेरै विकास भइसक्छ होला मलाई लाग्छ, होइन।
हजुर हजुर,
उहाँले, होइन, कडा बोले पनि उहाँको काम चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ।
एक मान्नुपर्छ है। हजुर
अनि उहाँ पनि सानो सानो कुरादेखि एउटा होइन, उहाँले हरेक कुरामा नजर चाहिँ राख्नुहुन्छ। अब जो कोही व्यक्तिमा त्यो हुँदैन, सक्दैन।
हजुर,
उहाँले हरेक ठुल्ठुलो कामदेखि लिएर अब यहाँ आउँदाखेरि आउँदा यहाँको कुटो कोदालो कहाँ छ के छ त्यो सबै म्यानेजमेन्ट सोधेर सबैलाई अरौ खटौ गरेर त्यतिसम्म उहाँले गर्नुहुन्छ।
हुँदैन हुँदैन। हजुर।
सबै काम उहाँले नै कहाँ के छ म्यानेजमेन्ट गर्नुहुन्छ र आएर अगाडि सबैभन्दा भिड पाखामा उहाँ नै आएर काम गर्नुहुन्छ। अब आँखाले देखेको कुरा त्यही हो होइन।
अब यस्तो नि त दिदी, मेयर हर्क साम्पाङमा तपाईँहरूले भनिराख्नु भएको छ उहाँ आएदेखिको काममा होइन जुट्नु भएको छ र भिजन पनि छ भनेर भनिराख्नु भएको छ। भिजन चाहिँ कस्तो खालको भिजन हो यो? एउटा वृक्षारोपण गर्ने खालको भिजन मात्र हो या त्योभन्दा अन्य भिजन पनि छ उहाँसँग? के छ
अन्य भिजन अलिक वर्षमा उहाँले चलायो भने धरान चाहिँ सिङ्गापुर चाहिँ बनाउँछ। यो रुख मात्रै रोप्ने होइन कि, तर अब यस्तो हुनु पऱ्यो हाम्रो भन्ने हो, किनभने यस्तै चालले त अगाडि बढ्यो।
यो कन्फर्म? हजुर, यो ठोकुवाको साथ भन्न सक्नुहुन्छ?
यहाँ आउनुहोस् है, श्रमदानहरू कति आउनुभएको छ।
हो हो
यो मात्रै हामीले रोजगारी दिनु पऱ्यो भने यहाँ एक दिनमा यहाँ कति लाखको काम हुन्छ होइन।
ओ, यो एकदम, यो चाहिँ ल एकदम यो मनभित्रको कुरा भन्नुभयो।
र उहाँले
एक दिनमा रोजगार दिनु भने 500कै दरले पनि होइन
500ले त पाउँदैन अहिले, 700 800ले दिनु पऱ्यो भने यहाँ यति एक
पाउँदैन, मानौ 700 800, 700-800 जना मान्छेलाई एक दिनमा।
इन्टु गरेर हिसाब निकाल्दा अनि कति हुन्छ होइन।
वाह दिदी, यो चाहिँ एकदमै मनकै कुरा बोल्नुभयो।
र अर्को कुरा रुख रोप्यो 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 नभन्नुहोस्, भन्छन् होइन कसै कसैले।
हजुर। हो
अब रुखबाट के हुँदो रहेछन् होइन, रुखबाट हामीलाई अक्सिजन, अनि अर्को कुरा पानी, अनि अहिले जति पनि पहिरो गइरहेको छ नि, गाडीहरू डुबिरहेछ नि त, रुख काट्छन् माथि माथि, जरा खकुलो हुन्छ, ड्याम ड्याम झर्छ।
हजुर, हो हो हो,
अब त्यो देख्दैन, जङ्गली रुख रोप्यो भन्नुहुन्छ।
तल। यहाँ त कतिवटा फाइदा भयो वृक्षारोपण गर्दाखेरि, कतिवटा फाइदा भन्दा अक्सिजन होइन, माटो बलियो होइन, पहिरो गएन, बाढी पहिरो गएन, त्यसको साथसाथै पानी सँगसँगै पानी, त्यसको साथसाथै अब एउटा सुन्दरता दियो।
हजुर, माटो बलियो, हजुर, पानी सँगसँगै आयो, हजुर। सुन्दरता त हाम्रो त असाध्यै नै भइहाल्यो यहाँ त। अब अहिले त विभिन्न ठाउँबाट इन्डियाबाट पनि आउनुहुन्छ।
हो
हाम्रो धरानलाई ठुलो विकास गर्नुभएको छ उहाँले। हामी विकासपट्टि जाने, व्यक्तिपट्टि जाने होइन।
हो हो
हाम्रो उहाँ कोही होइन, हामीले नचिनेको व्यक्ति हो, एउटा विकास चाहेको मान्छे हो हामी।
हो,
अब अरू पार्टीबाट पनि आउनुभयो भने हामी उहाँलाई पनि सहयोग गर्छौँ, Welcome.
यस्तै खालको व्यक्ति आउनुभयो भने welcome होइन?
हामी त कति मिलो मिलो उहाँहरू मिल्ने हामीले चाहना राख्दा राख्दै 2.5 वर्ष दुःख लाग्छ, त्यसमा चाहिँ धेरै दुःख लाग्छ होइन,
दिदी थाहा भएन होइन, यति छिटो समय बितेर गयो।
दुःख लाग्छ हजुर। अनि त्यसले गर्दा हाम्रो चाहिँ वृक्षारोपणबाट चाहिँ मेन चाहिँ वृक्षारोपण हुनु पर्यो।
हजुर
अनि त्यहाँबाट गरिराख्नुहुन्छ। बजेट पनि त आएको 2 वर्षमा छुमन्तर कि बाचा त भएन।
हजुर
अब उहाँले होइन जनताले सहयोग गरेर देश विदेशमा हुनुभएको दिदीभाइ दाजु अब दाजुभाइहरूले यति सहयोग गर्नुभएको छ आर्थिक, र हामी यहाँको धराने जनता लगायत अरू ठाउँबाट पनि आउनु भएर यति धेरै सहयोग गर्दा त म त आफै छक्क पर्छु।
हजुर हजुर हजुर
यतिबाट होइन, यतिबाट पनि चेन्ज भइरहेछ होइन। बजेट बेगर पनि केही कुरामा बजेट वा आउला तर यो चेन्ज हुनुमा त हाम्रो धरानवासी र विभिन्न ठाउँबाट सहयोगको मन भावना हुनेहरू आएर सघाइराख्नु भएको छ।
हजुर
मैले धेरै चाहिँ गाईघाटबाट, दमक, इटरी, विराटनगरहरू, हल्का काठमाडौँबाट, पोखराबाट पनि आउनु भएको छ र उहाँहरूले यति भनेपछि हाम्रो देश चाँडै विकास हुन्छ।
हजुर हजुर, पोखराबाट, हजुर।
र अब केही वर्षमा हाम्रो एउटा भनौँ न एउटा नमुना, हाम्रो सबसे ठुलो हाम्रो चेन्ज,
नेपालको नमुना बन्छ भन्नु खोज्नुभयो।
अब हाम्रो जुन चाहिँ हाम्रो यहाँ मन्दिर बनिने छ नि माथि सुम्याङ पारङ, असाध्यै राम्रो डिजाइनबाट बनाउनुहुन्छ होइन, सहयोग गरिराख्नु भएको छ।
सोम्नेमा पारभाङ। हो हो हो,
उहाँले त्यो पैसा खाने पनि होइन, चलाउने पनि होइन। अब हाम्रो जग्गा लिनुभयो होला होइन, त्यहाँबाट त्यो पैसाले अब यहाँबाट उहाँले कति त्यो त्यहाँको बासिन्दाहरूलाई पनि राम्रो भयो।
हजुर हजुर,
उहाँले मन्दिर बनाएर त्यतिकै छोड्नुहुन्न, रोड बनाउनुहुन्छ।
हजुर हो
त्यो गाउँको भनौँ न वार्ड नम्बर कति पर्छ अरे त्यहाँ,
हजुर। वार्ड नम्बर 20, त्यो माथि चिन्डे डाँडा।
अस्ति चिन्डे डाँडा एरिया, त्यो ठाउँ पनि धेरै विकास हुन्छ होइन।
हो।
अनि त्यस कारणले गर्नुहुन्छ नि। अब त्यसै खै अहिले नै रोजगार माग्छ, तनाव भोगिराख्नु भएको रहेछ होइन।
रोजगार माग्नलाई त रोजगारको चाहिँ एउटा सिर्जना गर्नु पर्यो होइन, एउटा जस्तै कुनै न कुनै उद्योग खोल्नु पर्यो होइन,
उद्योग खोल्दा त अनि मुद्दा मात्रै पर्छ अनि।
अनि त अब रोजगारको त आश राख्नुपर्छ होला नि, के कस्तो हो दिदी?
रोजगार त यस्तो हो, सरकारले अब फ्याक्ट्री खोल्न दिनु पर्यो, अनि उहाँले घरमा रोजगार दिने त छैन नि त होइन।
त्यही त।
अब यहाँ त सरकारले हाम्रो बजेट केन्द्रबाट दिएर यहाँबाट यहाँको जनताले हरेक सङ्घ संस्थाले उहाँलाई सहयोग गर्न पर्यो नि त। एक अब बेसार फ्याक्ट्री खोल्नु आँट्नु भएको छ, जस्तै साबुन फ्याक्ट्री खोल्नु आँट्नु भएको छ, त्यसमा हाम्रो यहाँ कच्चा पदार्थहरू अहिले फलिराखेको थिएँ, अस्ति न्युजहरू देखिरहेको थिएँ मैले होइन।
हजुर हजुर,
अनि खुसी लाग्छ नि त, एउटा साबुन मात्रै पनि हामीले भ्याट तिर्नु परेन।
हो त नि। अब जस्तै
अब त्यसमा चाहिँ हाम्रो सरकारले पनि उल्टै मुद्दा खट्नुहुन्छ अनि कहाँबाट रोजगार दिन्छ?
अब सरकार भनेको चाहिँ अहिले 3 तहको सरकार छ होइन, 3 तहको सरकार यो भनेको त एकदम लास्ट स्टेपको सरकार हो नि त होइन। स्थानीय सरकार भनेको त सानो सरकार हो नि त।
हाम्रो त छैन, सानो
अब त्योभन्दा त अब प्रदेश सरकार ठुलो हो, अब प्रदेश सरकारभन्दा चाहिँ अझ केन्द्रीय सरकार ठुलो। अब प्रदेश सरकार र केन्द्रीय सरकारले नै वास्ता गर्दैन भने स्थानीय सरकारलाई त गाह्रो पर्ला नि त होइन दिदी? पर्छ नि त यो त।
गाह्रो पर्छ, गाह्रो पर्छ। त्यो त उहाँसँग चित्त दुखाउनु हुँदैन हामीले जनतालाई।
उहाँसँग चित्त दुखाउने कुरा त छैन।
उहाँबाट हुँदैन, बजेट त अब केन्द्रबाट आउनु पर्यो होइन, माथि सरकारले दिनु पर्यो, दिनुहुन्छ होला एक दिन। उहाँबाट हाम्रो ट्याक्स करहरू पनि गइराखेको छ धरानबाट पनि होइन।
गएको छ।
अब धरानलाई पनि माया गर्नुहुन्छ होला नि त उहाँहरूले। अब पहिले पहिले पनि उहाँहरूले
कुनै न कुनै दिन होइन।
विकास गर्नुभएको छ, नगर्नु भएको छैन। त्यो हामीले एकहोरो पनि बोल्नु हुँदैन, उहाँहरूलाई पनि हामी रेस्पेक्टै गर्छौँ होइन। तर अब गर्नु पर्यो मिलेर। अब त्यो अनुवादमा त्यो अनुसार चाहिँ अब अहिले चाहिँ हाम्रो मेयर साहबले चाहिँ अलिक धेरै नै विकास गरेको कारणले अनि अब पानीको अभाव एकदमै धेरै भएको कारणले अब अस्ति एकदमै धेरै पानी आएन होइन, मान्छेले धेरै कम्प्लेन गर्यो नि त।
गर्नुभयो भन्ने हो,
तर होइन नि त, त्यो बेला त जमिन सुक्खा थियो, आकाश धरानमा मात्रै होइन, त्यो त मधेसतिर पनि थिएन अरे, काठमाडौँतिर पनि झन्डै सुक्यो अरे, त्यो चिन्डे डाँडातिर नि पानी भएन अरे होइन।
सुखाउरो छ नि त होइन, हो सबै ठाउँ।
अब त्यो त हामीले पनि त महसुस गर्नु पर्यो, हामीले पनि फिल गर्नु पर्यो।
हो,
र पनि उहाँ गएर त्यस्तो डढेलोमा बसेर, डढेलो लागेकोमा बास बसेर केही पानी जगडा गरेर कति लफडा गर्दै ल्याएर पिलाउनु भयो होइन।
हजुर।
र अर्को कुरा एउटा के भने अब हामी धरानवासीले चाहिँ सफा पानी पनि पहिले पहिले यसरी पानी ठुलो पर्दाखेरि चाहिँ कालो पानी आउँथ्यो क्या।
हजुर हजुर,
आजभोलि चाहिँ अब सफा जस्तो यहाँको चाहिँ फिल्टर राख्नुभएको रहेछ यहाँ होइन।
अलिक सेतो सफा आउँछ। हजुर हजुर।
मैले अस्ति त्यो उयो न्युजमा हेरेँ,
यो नयाँ निर्माण भएको ठाउँमा चाहिँ फिल्टर कि?
त्यहाँ त्यस्तै कालो पानी फ्याल्ने अनि कसरी सफा पानी लाउने त्यहाँ रहेछ क्या।
ए
यहाँ अनि जस्तै यहाँको पानी हाने चाहिँ सफै आउने, फेरि यो भालु खोला कता कताको कोकाकोहरू चाहिँ अब त्यता अलिक कालो, तर पनि त्यति साह्रो आउँदैन।
कालो।
अब त्यसले चेन्ज गर्नु भएको छ त 2.5 वर्षमा होइन।
ए ए अँ हजुर। दिदी, अब आज यति धेरै श्रमदाताहरू आउनु भएको छ, लगभग धेरै नै। दिदी अब हामी यता हेर्दै जाउँ बिस्तारै यता यहाँको, अब यहाँको दृश्यहरू पनि हामी हेर्नेछौँ आजको यो जुन खानाहरू श्रमदाताहरूलाई होइन।
आज अब खाना हाम्रो त यो चाहिँ आज चाहिँ सधैँ म गर्थेँ, आज चाहिँ थुप्रै दाताहरू मिलेर खाना खुवाएको अरे भन्ने भन्दैछ।
हजुर हजुर। ए धेरैजना दाताहरू मिलेर चाहिँ।
म चाहिँ हजुर
अनि त्यही त, पहिला पहिला त तपाईँले धेरै त्यसरी आफैले गरेर होइन, कहाँ कहाँबाट जुटाएर त्यसरी खुवाइराख्नु भएको थियो। अब आज चाहिँ धेरैजनाको होइन मिलेर चाहिँ यहाँनिर खानाहरू तयार गर्दै हुनुहुन्छ।
हजुर
भनेपछि यहाँनिर अब टमाटरहरू काट्दै हुनुहुन्छ।
हजुर
अब लगभग अघि पनि कुरा भइहाल्यो, 500देखि माथि नै सङ्ख्यामा चाहिँ होइन
होइन, आज त 1000को त ऊ आउँदैछ नि त नयाँ मान्छेहरू, 1000 पुग्यो, आउने क्रम जारी नै छन् है।
यसरी आएको आइछ होइन। यति धेरै सङ्ख्यामा भएको अब श्रमदाताहरूलाई खुवाउनु पर्ने यति धेरै छ होइन। र अब दिदी जाँदा जाँदै अन्तिममा त्यस्तो केही भन्न लागेको मनमा छ भने भनिदिनुहोस्।
होइन छैन, अब यति नै। अब हाम्रो त के, हामी त साधारण यसो विकासको छेउमा आएर यसो सघाएको, हामीलाई त्यो अब हामीलाई राजनीतिक आउँदैन नै होइन, आउँदैन।
आउँदैन आउँदैन एउटा।
हामी एकदम नि निस्वार्थ हामीले सहयोग गरेको मात्रै हो होइन।
मलाई पनि आउँदैन है त्यो चाहिँ, राजनीति चाहिँ आउँदैन, एउटा सफा मनले होइन।
गृहिणी होइन, हामी घरको यसो यहाँ यसो गर्दाखेरि यो एरियामा चाहिँ यति सफाले फलफुल रोपिदिनु हुँदैछ होइन।
हजुर।
यो भनेको अब हाम्रो साउतु खोलामा अब के अरे पहिरो जाँदैन होइन।
हजुर हजुर।
अब हरिया बरिया यहाँ फलफुल फुल्छन्, फलफुल बाँदरले धरानमा ग्रस्त बनाएर बस्नै दिएको छैन। आजभोलि त बाँदर यता
साँच्चै त्यो कुरा त जोड्नै बिर्सेछु मैले दिदी। अब यो 2-4 वर्षपछि त यहाँ त फलफुल त है कति कलमीहरू पनि रोपेको छ नि त यहाँ त।
अहिले फलेर नि हाम्रो मेयर साहबले बाँदरलाई रोपिदिन थाले, बाँदरहरू यतै तल आउन छोड्दैछ त।
हो, जीवजन्तुलाई पनि एकदमै प्रेम गर्नुहुन्छ।
बाँदरको सहरमा साह्रै दुःख दिनुभयो, यहाँ आएर खान्छ भनेर फल्न थाले, बाँदरहरू साइड लाग्नु यतातिर आउन थाले।
हजुर हजुर हजुर।
अबको केही वर्षमा आउँदैन धरान बजारमा बाँदरहरू।
ल हस् दिदी, तपाईँलाई एकदमै धेरै धन्यवाद।
हुन्छ भाइ, तपाईँको च्यानललाई के हो तपाईँको च्यानलको नाम हो?
ए ल हस्। मकालु हिमाल अनलाइन टिभी, पहिला मकालु हिमाल अनलाइन टिभी।
ए मकालु अनलाइन टिभी। हजुर, तपाईँलाई पनि धन्यवाद भाइलाई।
ल ल, म सधैँ रिपोर्टिङ गरिरहने, तर 2-3 महिना म हराएको थिएँ, त्यही भएर अलिकति मेरो परिचय हराएँ क्या दिदी।
ए अब चाहिँ हराउनु भएन।
ल ल दिदी, ल ल ल ल ल।
हुन्छ, हस् भाइ, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको जुन खानाहरू यहाँनिर यसरी दिदीहरूले धमाधम धुँदै हुनुहुन्छ। चामल त साँच्चै स्पेसल जस्तो छ नि हौ, के हो यो? स्पेसलै हो दिदी?
स्पेसलै हो भात। अब यस्तै हो, स्पेसल भए पनि न स्पेसल पनि भाइ, भात पकाएर पाकेरै खानु पऱ्यो होइन।
ओहो, तपाईँको नाम भनिदिनु न।
राम्रो भए पनि नराम्रो भए पनि। मेरो नाम सम्झना राई।
हजुर, सम्झना राई।
हजुर, म साम्पाङ।
ए के राई हो? साम्पाङ। ए ल ल,
कुन साम्पाङ भन्नुहुन्छ भने राणा साम्पाङ।
राणा साम्पाङ।
हजुर
ए ल, यो चाहिँ आज मिठो हुन्छ है यो।
भाइ, अब यो 25 केजी हो।
कति किलो हो यो?
आमामा, एकैचोटि अब एउटा भाँडामा 25 केजी पकाउँछु क्या म ठ्याक्कै।
त्यही त, मैले दिदीसँग चाहिँ यसरी कुराकानी गर्नु पाएको थिइनँ।
हजुर हजुर।
हाम्रो राम दाईले मात्रै तपाईँको खालि भिडियोहरू हालिरहेको थिएँ कि, मेरो चाहिँ दाई हो नि त।
ए राम भाइ, हजुर
अनि उहाँकोबाट भिडियोहरू हेरिरहन्थेँ म। 2-3 महिना भएको थियो नि त यता नआएको, त्यही भएर अनि दिदीसँग नि कहिले एक दिन एक दिन भेटेर कुरा गर्छु भने ठ्याक्कै आज भेट भयो।
भेट भइहाल्छ नि भाइ, हामी अब यतै हुन्छौँ। हजुर, प्रत्येक श्रमबार त हामी यतै हुन्छौँ, भेट भइहाल्छ।
हो हो।
हजुर आउनुभयो भने हाम्रो भेट अवश्य हुन्छ है यता।
प्रत्येक शनिबार आइहाल्छ।
हजुर, प्रत्येक शनिबार।
होइन, त्यो त मलाई थाहा छ, म प्रत्येक शनिबार नै पहिला त आइरहेको कि, तर अहिले अस्ति चुनावदेखि चाहिँ जुन इलामको चुनावमा जानुभएको थियो नि त तपाईँले, अनि म त गएको थिएँ।
हजुर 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 हजुर। म चाहिँ गइनँ, अरू चाहिँ जानुभयो। ए हजुर, तपाईँहरू जानुभएछ होइन।
ल हजुर, मिठो पकाउनु है त। ल ल।
हुन्छ भाइ, धन्यवाद। कोसिस।
ए सरी सरी।